Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now, let's see tense. Tense हेरौँ है। अब मैले टेन्सहरूलाई फरक तरिकाले प्रेजेन्ट गर्ने क्रममा प्रेजेन्ट, पास्ट र फ्युचरको पुरै भिडियोहरू अपलोड गरिसके, जस्ट योभन्दा अगाडिको भिडियोहरू, र नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भन्ने प्लेलिस्टमा सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आज चाहिँ के हो त भन्दाखेरि तीनटा टेन्स पढिसकियो, पढेर छोड्नु नै नआउनु हो। त्यसकारण कन्स्ट्यान्ट प्र्याक्टिस, निरन्तर अभ्यास। अब तीनवटै टेन्सलाई एकपल्ट अभ्यास गर्नुपर्ने हुन्छ। जस्तो यो PRESENT present, PAST past and FUTURE future. यसलाई छवाला टेन्स भनेर पढियो, यसलाई यो ए ई वाला टेन्स भनेर पढियो, यसलाई ने छवाला टेन्स भनेर पढियो है। छुट्टा छुट्टै तवरले पढिएको छ। छवाला टेन्स, यो ए र ई वाला टेन्स अनि ने छवाला टेन्स भनेर पढियो। अब यसका धेरै चर्चाहरू भइसकेका छन्। धेरै चर्चा यहाँ गर्नुभन्दा पनि अब यहाँनिर टेन्स पढ्ने त मैले धेरै भिडियोहरू अगाडि 21वटा भिडियोहरू टेन्समा मैले अपलोड गरिसकेको छु पहिला। अब तिनीहरूमै डिटेलमा कुरा गरिएको छ। टेन्स पढ्दाखेरि एउटा टेन्स सकेर अर्को टेन्स पढ्नुभन्दा पनि तीनवटा टेन्सका तीनवटा ब्रान्चहरू, जस्तै सिम्पल पढ्न थाल्यो भने सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर तीनवटै पढिसक्नु पर्छ, अनि मात्र प्रष्ट रूपमा जान्ने हुन्छ। त्यही नियम अनुसार अब म यहाँ अगाडि बढाउँछु। हेर्नु है, सिम्पल प्रेजेन्ट टेन्सको कुरा गरौँ है। I go to college, म कलेज जान्छु। यो प्रेजेन्ट टेन्सको रहेछ किनभने छु देखियो। हेर्नु है, सिम्पल प्रेजेन्टमा I go to college भयो, I went to college, म कलेज गएँ, I went to college. Simple past, I will अथवा I shall go to college, म कलेज जाने छु। अब अहिले हेर्दा पनि के देखिँदैछ, छवाला tense present tense, simple present tense, यो ए र ए आउने टेन्स भनेको पास्ट हो, सिम्पल पास्ट, ने छ आउने टेन्स चाहिँ future tense. Simple present, simple past, simple future. I go to college, जान्छु। I went to college, गएँ। I will go to college, जानेछु। I go to college भन्न जान्ने मान्छेले I help you, म तपाईँलाई सहयोग गर्छु। I call you, म तपाईँलाई फोन गर्छु। I know you, म तपाईँलाई चिन्छु भन्न पनि सक्छ। अब यो सिम्पल प्रेजेन्ट टेन्सको कम्प्यारेटिभ स्टडी।
कम्पेयर गरेर पढिएको अवस्था। अब कन्टिन्युअसको हेरौँ है, कन्टिन्युअसको हेरौँ। 2 नम्बर, I am continuous भनेपछि ING, waiting for you. I am waiting for you. म तिमीलाई पर्खिरहेको छु। I was waiting for you. म तिमीलाई पर्खिरहेको थिएँ। I will be waiting for you. म तिमीलाई पर्खिरहेको हुनेछु। I am waiting for you. पर्खिरहेको छु। I was waiting for you. पर्खिरहेको थिएँ। I will be waiting for you. पर्खिरहेको हुनेछु। ओके, अब यसको नेपाली पनि लेखौँ। पर्खिरहेको छु, पर्खिरहेको थिएँ, पर्खिरहेको हुने छु। सरी, पर्खिरहेको छु, पर्खिरहेको थिएँ, पर्खिरहेको हुनेछु। ओके, यो चाहिँ कन्टिन्युअस टेन्स भयो। यसमा के के चेन्जेस आयो भन्दा यहाँ एम थियो, I was भयो अनि I will be भयो। यो कन्टिन्युअस भन्ने बित्तिकै आइएनजी वाला टेन्स हो। हेलो, हजुर। अनि अब यो चाहिँ कन्टिन्युअस टेन्स भयो है। अब यसपछि फेरि पर्फेक्टको कुरा गरौँ। पर्फेक्ट टेन्समा यहाँ हेर्नुहोस् है, I have taken my DOCUMENTS documents. I have taken my documents. मैले मेरो डकुमेन्टहरू ल्याएको, बोकेको, ल्याएको छु। अब हेर्नु त, प्रेजेन्ट पर्फेक्ट त्यो भयो भने पास्ट पर्फेक्टमा I had taken my documents. मैले डकुमेन्ट ल्याएको थिएँ भयो। अब ल्याएको हुनेछु बनाउनु पर्यो। I will have taken my documents. I will have taken my documents. मैले मेरो डकुमेन्ट्स ल्याएको हुने छु अथवा ल्याइसकेको हुने छु। ओके, अब पर्फेक्ट कन्टिन्युअसको कुरा गरौँ। पर्फेक्ट कन्टिन्युअस भनेपछि जस्तै I have been, I have been planting flowers. म फुलहरू रोप्दै आएको छु। 2-3 दिन भयो अथवा 2-3 घन्टा भयो म फुलहरू रोप्दै आएको छु। छु आयो। I had been planting flowers. म फुलहरू रोप्दै आएको थिएँ। I will have been planting. I will have been planting flowers. रोप्दै आएको हुने छु। यति भयो। अब फेरि हीसँग पनि एकपल्ट गरेर चाहिँ हेर्नुपर्छ। जस्तै हीको कुरा गरौँ। ही भन्ने बित्तिकै फेरि गोज हुन्छ। ओके, प्ले लायो भने प्लेज हुन्छ। He plays football. ऊ फुटबल खेल्छ। यो सिम्पल प्रेजेन्ट टेन्स भयो। He played football. उसले फुटबल खेल्यो। यो सिम्पल पास्ट भयो। He will play football. उसले फुटबल खेल्ने छ। यसरी खेल्छ, खेल्यो, खेल्नेछ। अब प्रेजेन्ट टेन्स छ वाला भएकोले छ आयो। पास्ट टेन्स यो ए र ई आउँछ भनेको यो आयो। फ्युचर टेन्स ने छ वाला हो, ने छ नै आयो। यसरी पनि बुझ्न सकिन्छ। यो चाहिँ एक्स्ट्रा प्र्याक्टिस है, प्र्याक्टिस, यो एक्स्ट्रा प्र्याक्टिसमा पर्यो।
बेलुका घर जाँदाखेरि चाबी लगाइदिनु घरमा है।
2 नम्बरमा he is playing football. खेल्दैछ। He was playing football. खेल्दै थियो। He will be playing football. He will be playing football. खेल्दै हुने छ। यसमा पनि तपाईले राम्रोसँग हेर्नुभयो भने छ आएको छ, यो आएको छ, ने छ आएको छ। He is playing खेल्दैछ, he was playing खेल्दै थियो, he will be playing खेल्दै हुनेछ। ओके, मैले अहिलेसम्म तीनवटै टेन्सलाई कम्पेयर गर्दै गर्दै प्रेजेन्ट गरेँ। ओके, अब यो भिडियो हेरेर तपाईलाई केही कुरा सहयोग मिल्यो होला, केही कुरा बुझ्नुभयो होला र यो भिडियो हजुरलाई कसैले सेयर गरेर हजुर भएकोमा आइपुगेको थियो, त्यही भएर हजुरले पनि सेयर गरेर कसैलाई केही कुरा सिक्ने अवसर दिनुहोला। यो मैले एकदम पूर्ण आशा राख्दछु। अनि सेयर गर्न, सब्सक्राइब गर्न, यसमा यो च्यानलमा धेरै भिडियोहरू छन्, लगभग 600 वटा भिडियोहरू छन्। ती भिडियोहरूलाई प्लेलिस्टमा गएर आफ्नो इच्छा अनुसार हेर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.